यता चाहिँ रहेको छ गोर्खा मेमोरियल म्युजियम रहेको छ है। एकदमै गोर्खालीहरूको म्युजियम रहेको छ। गोर्खा ब्रिटिस गोर्खाको ब्रिटिस गोर्खा हैन यो म्युजियम रहेको छ। सबै यहाँनिर घुम्न आउनुभयो भने मजाको पाउनुहुन्छ है।
ब्रिटिस आर्मीहरूको म्युजियम रहेको छ यो चाहिँ। एकदमै दामी दामी सामानहरू भित्र चाहिँ तपाईहरुले देख्न पाउनुहुन्छ। यहाँनिर घुम्न आउनुहोस्, मजाले पोखरा सुन्दर शान्त र मनोरम वातावरणमा रहेको एउटा सुन्दर पोखरा रहेको छ। यहाँ सबै कुराहरू देख्न पाउँछ। यहाँ तिखो काँडाहरू लगाइएको छ। यो चाहिँ गेट बाटो रहेको छ।
नमस्कार सम्पूर्ण साथीहरूमा, म हुँ धनवीर, धनवीर प्यासी मगर युट्युब च्यानलको आजको एपिसोड फेरि मैले यो भलामको पुलको लिएको छु। यहाँलाई भलाममा स्वागत गर्दछौँ भनेर लेखिएको छ। 2067 9/1 मा चाहिँ बनेको रहेछ यो पुल है। यो चाहिँ प्रतीक्षालय अहिले बनिसकेको रहेछ। प्रतीक्षालय एकदम राम्रो देखिराखेको छ है। भलामको पुल हेर्नुहोस् कति दामी देखिराखेको छ, एकदमै लामो है भलामको पुल चाहिँ। यहाँ चाहिँ होटल पनि रहेछ है। यहाँबाट भनेको हाम्रो पिङ चाहिँ बन्दै गरेको रहेछ। अहिले चाहिँ सञ्चालनमा छैन यो चाहिँ है स्विङ। यहाँबाट एउटा हुइँदै हुइँदै पिङ खेल्नको लागि बनाइएको रहेछ। अब चाहिँ साथीहरू म चाहिँ भलामको पुलमा जान्छु है।
अब चाहिँ साथीहरू भलामको पुलमा जान हामी सुरु गर्छौँ। यहाँबाट अब चाहिँ उता भलाममा जान्छु। र मान्छेहरू धेरैभन्दा धेरै बाक्लो देखिएको छ। अब यहाँ पुल चाहिँ हल्लिन्छ है, यस्तो भयो भने खुल्ला तरिकाले चाहिँ भिडियो बनाउन खासै मिल्दैन। एकदमै मान्छेहरूको आउट जाउटले गर्दाखेरि एकदमै बाक्लो मान्छेहरू हिँडेको भएर चाहिँ
मान्छेहरू जति धेरै भयो उति हल्लिने रहेको छ है यो चाहिँ। त पर पखेटाहरू चाहिँ खोला रहेको छ। भैँसीहरू चढिराखेको देखिन्छ मुनि चाहिँ। कुकुर पनि आएको छ। एकदमै है लामो पुलमा हामी चढेको छौँ अहिले चाहिँ है। एकदमै खतरा देखिराखेको छ यता चाहिँ। पर धेरैभन्दा धेरै मान्छेहरूको भिड देखिराखेको छु। पखेटा चाहिँ खतरा गरेर राखिएको छ है। यहाँ पखेटा बाहिरपट्टिको पखेटा रहेको छ भने यता पुरै चट्टानहरू देखिएको छ। खोले सागहरू खोज्नको लागि हामी यता आउँछौँ कहिले कसो समय मिल्यो भने।
खोले सागहरू चाहिँ एकदमै दामी दामीको पाउँछ। कहिले कसो हरियो परियो खान मन लागेको खण्डमा चाहिँ यो मुनि देखिएको बारीहरूमा आयो भने खोलेको सागहरू एकदमै राम्रो राम्रो पाइन्छ है।
एकदमै धेरैभन्दा धेरै मान्छेहरूले टिपेर लाने गर्छन् यहाँबाट, फ्रीमा पैसा चाहिँ पर्दैन है। यता भनेको हाम्रो अझै पनि यहाँ खाली रहेको छ भने यताबाट चाहिँ मान्छेहरू आइरहेको हुँदा हाम्रो पुल चाहिँ धेरैभन्दा धेरै हल्लिएको देखिराखेका छौँ हामीले पनि है।
धेरै बच्चाहरू चाहिँ पौडी खेलिराखेका छन् तल। एकदमै हल्लियो के पुल चाहिँ अहिले। मान्छेहरू पनि छन् नि, धेरैभन्दा धेरै मान्छेहरू छन्, यति धेरै मान्छेहरू छन्, नहल्लिने त कुरै भएन है।
साथीहरू, तपाईलाई यो पुल कस्तो लाग्यो है? कमेन्टमा तपाईँको प्रतिक्रिया लेख्नुहोला। तपाईँलाई राम्रो लागेछ भने राम्रो लाग्यो भन्नुहोला हैन। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है। एकदमै जताततै पहरा, यता पनि पहरा रहेको छ, पछाडि पनि पहरा रहेको छ। पहराको बिचबाट यसरी पुल राखिएको छ है। यता पनि हेर्नुहोस्, पुरै चट्टानै चट्टान रहेको छ भने यता पनि यस्तो सेतो चट्टान रहेको छ।
हजुर आउनुभयो। यस्तो रहेको छ है मुनि चाहिँ पखेटा कसरी हल्लिराखेको छ नि हेर्नुहोस् त, मजाले हल्लिएर बसेको। मान्छे चाहिँ कति पनि कम नहुने रहेछ क्या, अझै पनि थपिरहेछन् मान्छेहरू। उताबाट यता आउने मान्छेहरू धेरैभन्दा धेरै थपिरहेछन् र यताबाट पनि थपिरहेछन् मान्छेहरू हैन। त्यही भएर हाम्रो पुल चाहिँ एकदमै हल्लिराखेको देखिन्छ है। यता चाहिँ खतरा साँगुरोबाट छिराइएको छ। भलामको पुल चाहिँ यति दामी देखिएको छ, तपाईलाई कस्तो लाग्यो? पछाडि हेर्नुहोस् हैन। र म यता बिचमा जान्छु फेरि। एकदमै लामो पुल रहेको छ है यो चाहिँ एकदमै।
अब चाहिँ म फर्केर घरतिर जान्छु फेरि।
अब चाहिँ मैले भलामको पुलमा सिद्धाइसकेँ हिँडेर होइन। अब यता बजार एरियातिर आउँदैछु। बजार एरिया कस्तो छ हेर्दै जाउँ होइन। यहाँबाट फेरि फर्केर हेरौँ यता भलामलाई यस्तो देखिन्छ यहाँबाट चाहिँ। हेर्नुहोस् है कति साँगुरोमा देखिन्छ है। मान्छेहरू भनेको ओहोरो दोहोरो गर्ने धेरै हुँदो रहेछ है। अब चाहिँ बजार एरिया भनेको पनि यस्तो साँगुरो छ। बाइकमा पार्किङ गरेकोमा पनि पछाडिपट्टि राख्यो भने 10 रुपियाँ चार्ज लाग्दो रहेछ है। अनि यता चाहिँ बजार रहेको छ। यो एरिया भनेको बजार एरिया तपाईँलाई कस्तो लाग्यो? एकदमै दामी खालको होइन, दिदीहरू पनि बसिराख्नु भएको छ है। यता चाहिँ यो बजार एरिया चाहिँ कति कम्तीमा नि 5 मिनट वरपर हिँड्यो भने यहाँबाट चाहिँ हाम्रो बजार एरिया यानि कि केआई सिंह पुलतिर जाने बाटो रहेको छ अहिले यो चाहिँ है। तपाईँहरू नझुक्किनु होला, अगाडिको बाटो चाहिँ अलिकति फरक देखिन्छ क्या। पहिलो पटक चाहिँ म आउने बेलामा झुक्किएको थियो, त्यहाँसम्म त आएँ अनि कता रहेछ भनेर म हेर्दा पनि नभेटिएर फर्केर गएको थियो कि। त्यस्तै गरेर तपाईँ पनि नझुकिनु होला होइन। त्यहाँ पसलहरू पनि रहेको छ अगाडि। पसलबाट चाहिँ हाम्रो यता गयो, भित्र छिर्यो भने चाहिँ भलामतिर जान्छ। र यहाँ अगाडि पनि देख्न सक्नुहुन्छ तपाईँले है, यहाँनिर साइनबोर्ड राखिएको छ। अगाडि चाहिँ हाम्रो यो पोलमा चाहिँ हाम्रो साइनबोर्ड राखिएको छ। यताबाट आएर यहाँ सिधै साइनबोर्ड हेर्ने, भलाम डाँडा गाउँ हरिहर गुफा जाने बाटो भनेर चाहिँ यहाँनिर देखाइएको छ। यो बाटो आइसकेपछि र यहाँबाट यहाँ भित्र छिर्यो भने भलाम पुग्छ।